हजुरको शुभ नाम?
मेरो सुखबीर लेप्चा।
हजुर, हजुरहरूको यस्तो एउटा दुःखद घटनाको साक्षी हुनुभयो, तपाईँकै आफ्नो सन्तान गुमाउनु भयो।
हजुर।
अहिले तपाईँलाई हेर्नुहोस्, मिडियाको अगाडि बोल्ने पनि तपाईँको सायद इच्छा पनि लाग्दैन, तर पनि मजबुरीमा तपाईँ बोल्नु हुँदैछ।
हजुर।
हेर्नुहोस्, तपाईँले अहिले जुन स्थिति गुजार्नु हुँदैछ, तपाईँलाई हामी प्रश्न पनि सोध्ने हामीलाई पनि अप्ठ्यारो हुँदैछ।
हजुर।
हजुरले के कसो सजिलता पाउनुभयो नर्देनज्यूबाट, साथै तपाईँहरूको सरछिमेकीबाट अहिले यस्तो दुःखको घडीमा के साथ पाउनुभयो तपाईँले?
अब मैले साथ यहाँ नर्देन सर उता खरसाङ जानुभएको थियो रहेछ।
ज्यू, ज्यू।
अनि त्यहाँदेखि गाउँमा अब ओडी अनमलाई फोन गरेर नर्देन सरलाई यस्तो यस्तो भनिदिनुहोस् भनेर चाहिँ मैले सहयोग त्यहाँबाट पाउनुभयो।
ज्यू, ज्यू।
नभए हामीलाई चाहिँ नर्देन सर नआउनु भने चाहिँ हाम्रो डेड बडी चाहिँ थाना आइपुगिसकेको थियो, पोस्टमर्टम गरेर है।
हजुर, हजुर।
त्यो हामीले घरमा ल्याउनु हो भने चाहिँ हाम्रो केही पनि हुन्थेन।
ज्यू।
र सरले त्यहीँ रोकिदिनु भयो, त्यसमा धेरै धेरै हामीलाई धन्यवाद छ।
ज्यू। हजुरले हेर्नुहोस्, मान्छेको त ज्यान गुमेपछि मान्छेको भन्दा ठुलो पैसा त ठुलो होइन, तर मान्छे त अहिले फर्किँदैन। तर पनि तपाईँको लागि जुन व्यवस्था गरिदिएको छ, जुन रकमको व्यवस्था गरिदिएको छ,
हजुर।
त्यो के कति जस्तो रकम तपाईँले उपलब्ध हुँदैछ तपाईँको लागि? तपाईँले थाहा पाउनुभयो केही?
यो कुन चाहिँ भन्नुभयो त?
माने पैसा रकम, मतलब कम्पनीबाट क्षतिपूर्ति।
हजुर।
के कति पाउनु हुँदैछ, केही थाहा पाउनुभयो तपाईँले?
हजुर, यहाँ सरले नै अब उयो गरिदिनु भयो।
ज्यू, ज्यू।
है, अन्त मलाई बोर्डले चाहिँ 10 लाख मात्रै दिँदै थियो।
हजुर।
र सरहरूले अब उता यता गरिदिएर उता फेरि 2 लाख थपिदियो।
ज्यू।
त्यसमा 12 लाख चाहिँ हामीले सरहरूले उयो गरिदिनु भयो।
12 लाख पाउनु हुँदैछ।
हजुर।
हेर्नुहोस्, पैसा त ठिकै छ, पैसा मान्छेको एउटा चाहिएको छ, तर तपाईँले छोरा गुमाउनु भयो, एकजना आमाले उनको सन्तान गुमाउनु भयो, एकजना बाबाले सन्तान गुमाउनु भयो।
हजुर।
यस्तो दुःखद घडीमा तपाईँलाई हामीले एउटा कुरा सोध्ने मन लाग्यो चाहिँ, आजको यो दुःखदको घडीमा
हजुर।
जसले तपाईँलाई साथ दिनुभयो, उहाँहरूको निम्ति तपाईँले के भन्न चाहनुहुँदैछ?
हजुर। यता
तपाईँले जसको जसकोबाट साथ पाउनुभयो।
ए हजुर, उनीहरू सबै अब हाम्रो रिम्बिक लोधोमा समष्टि अब यो हाम्रो यो जनताबाट सबैले हामीलाई सहयोग गरिदिएर हाम्रो छोराको लागि निर्णय पनि गरिदिनु भयो है।
हजुर। हजुर। ज्यू, ज्यू।
अनि त्यसमा हामीलाई मुरी मुरी धन्यवाद।
आखिर तपाईँको छोराको अन्तिम कार्य सक्यो, कहिले सक्यो?
हाम्रो
हिजो?
हिजो 22 तारिक।
हिजो त 23 तारिक।
23 तारिक, हिजो 23 तारिक चाहिँ हामीले उसलाई अलि जङ्गलमा अब अन्तिम उयो चाहिँ गर्नुभयो।
अन्तिम संस्कार। हजुर, हजुर।
अन्त त्यहाँदेखि अब उसको काम चाहिँ अब हामीले राखिदिएको छौँ, अहिले सल्लाह गरेको छैन।
अच्छा।
छिटै नै अब उयो गर्नु।
आज तपाईँहरू हेर्नुहोस्, मरौको विशेष कामले आउनुभयो होला सायद, विशेष के काम थियो होला आज तपाईँहरूको?
हाम्रो आज थियो।
ज्यू।
रेसिडेन्ट सबै बनाएर त्यो फ्यामिली जोइन्ट फोटोहरू खिचेर
ज्यू।
त्यहाँ लोधोमा ब्याङ्कमा आउनु भनेर चाहिँ हामीलाई सरले एफान गर्नु भनेर सरले हामीलाई भन्यो।
लेप्चाज्यू, घडीमा तपाईँ सायद क्षमा हुँदैछ उहाँहरूलाई।
उहाँलाई चाहिँ हाम्रो समाजबाट चाहिँ अब हामीले उहाँको जे उहाँले रकम पाउनुहुन्छ, जुन चाहिँ त्यो रकमले चाहिँ उहाँले के चाहनुहुन्छ, उहाँको छोराको इच्छा आकाङ्क्षा के थियो भविष्यको, र उहाँलाई हामीले क्वेसन गर्दा चाहिँ उहाँको छोराको चाहिँ पछि एउटा घर बनाउने इच्छा थियो रहेछ।
ज्यू, ज्यू। हजुर। हजुर।
त्यो हामीले त्यो रकम पाएकोबाट चाहिँ उहाँले जे इच्छा भन्नुभएको छ, त्यो चाहिँ हामी लेप्चा समाजबाट नै हामी बनाउनेछौँ।